यति बेला हामी काठमाडौँको बसन्तपुर क्षेत्रमा आइपुगेका छौँ। काठमाडौँका मेयर बालेन शाहले यति बेला विरोध गर्ने विरोधीहरूको लागि काठमाडौँ उपत्यकामा उल्लेखनीय परिवर्तनहरू गरेर देखाइरहेका छन्। पहिलेको तुलनामा काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ। यति बेला सडकहरू पनि सफा चिटिक्क र फराकिला भएका छन् भने फुटपाथको व्यवस्थापनले गर्दा फुटपाथहरू पनि सफा सुन्दर चिटिक्क र रङ्गिन चङ्गी देखेका छन् भने फुटपाथ पनि एकदमै फराकिला भएका छन्, जसले गर्दा पैदल यात्रुहरूलाई आवतजावत गर्न सहज पनि भएको छ। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला बसन्तपुर क्षेत्रमा पनि पहिलेको तुलनामा धेरै नै परिवर्तनहरू भइरहेका छन्। दैनिकी सरसफाइले गर्दा सफा सुन्दर र चिटिक्क देखेको छ भने निर्माणका कार्यहरू पनि धमाधम भइरहेका छन्। यति बेला काठमाडौँ उपत्यकालाई नै छुट्टै मुहार फेरिरहेको छ। दैनिकी सरसफाइले गर्दा रोडहरू पनि सफा सुन्दर र चिटिक्क देखेका छन् भने फुटपाथको व्यवस्थापनले गर्दा फुटपाथ पनि ठुला फराकिला र सफा सुन्दर र चिटिक्क देखेका छन्। बसन्तपुर क्षेत्रमा यति बेला पहिलेको तुलनामा धेरै नै परिवर्तनहरू देख्न सक्छौँ हामी। दैनिकी रूपमा सरसफाइ गरिने हुनाले यति बेला सफा सुन्दर र एकदमै चिटिक्क देखेको छ भने पर्यटनहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। आन्तरिक तथा बाह्य पर्यटनहरू दिनानुदिन बढिरहेको छ। यति बेला बसन्तपुर क्षेत्रमा पर्यटनहरूको घुइँचो लागिरहेको छ। पक्कै पनि दर्शकबिन, यति राम्रो कामको लागि काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरलाई विशेष धन्यवाद। अन्य क्षेत्र अन्य ठाउँहरूबाट पनि यस्तै किसिमका कार्यहरूको सुरुवात गरियोस्। सबै क्षेत्र सबै ठाउँबाट यस्तै किसिमका कार्यहरू गरियो भने केही हदसम्म हामीले पनि विकासका कार्यहरू देख्न पाउनेछौँ।